भाई, जब से व्लॉग्स डालने शुरू किए हैं, बहुत से इंसान बोलते हैं कि मैं एआई हूँ। भाई, मैं असली हूँ।
Hello and welcome back to my new vlog. Day 22 को न्यू भ्लगमा तपाईँलाई स्वागत छ। सो अहिले चाहिँ बिहानको बज्यो 5:30 हैन। म चाहिँ आएको थिएँ छतमा, अब यहाँबाट जान्छु म तल फ्रेस भएर, अनि हेरौँ न आजको दिन कस्तो हुन्छ। सो 5:30 सम्म नि अहिलेसम्म सनराइज भएको छैन, के रहेछ। पहिला पहिला त सनराइज भइहाल्थ्यो। No signs of any sunrise, सनको त नामो निशान छैन। उतातिर क्लाउडी, पुरै हल्का हल्का क्लाउडी छ, बट पुरै खाली नै छ भनौँ न। त त्यस्तो सनायो भने देखिने टाइपकै छ। घर बनेर गाइज सनराइज नि छेकिए जस्तो छ, किन त पहाडबाट सनराइज गरिरहेको कति राम्रो भ्यू देखिन्थ्यो क्या। यो काइन्ड इन्फर्मेसन जो जसलाई थाहा छैन है, यो चाहिँ म्याङ्गो ट्री हो। म्याङ्गो ट्री उता तलदेखि यहाँ माथिसम्म पुगिसक्यो। यहाँबाट कहिलेकाहीँ स्याप आउने भन्ने पनि डर हुन्छ, त्यसैले मामुले यताको एउटा दुइटा हाँगाहरू काटेको थियो क्या। अहिले यहाँको काम त भइसक्यो, अब जाउँ न एकचोटि तल फ्रेस हौँ, फेरि आऊँ माथि, अरू केही काम छ भने त्यो नि गरौँ। सो गाइज फाइनल्ली फ्रेस भइयो। क्या लाया? सो गाइज फाइनली सबै काम सकियो। त्यो छोटु भाइ भन्ने युट्युबरले चाहिँ 1 मिलियन सब्सक्राइबर कट्या रहेछ, मतलब गोल्डन प्ले बटन पाएको रहेछ है। ल कङ्ग्रेचुलेसन छ, यसरी अगाडि बढ्नुपर्छ गाइज। कन्टिन्यूले भिडियो हाल्न थाले त धेरै भइसक्यो। उठ्यो खाना नि मामुले खुवाउनु पर्ने होइन, फेरि मायो भन्छ फुपूलाई मन पराउँदैन रे। सो गाइज लन्च गरियो, हेरौँ न के हुन्छ, आजको दिन कस्तो जान्छ। अहिले त फिलहाल त म अहिले उ गर्दैछु, मिस्टर उको इन्डियन ह्याकरको भिडियो हेरिरहेको थिएँ। भर्खर 11 बजेर रहेछ यार गाइजहरू। रोपाइको सिजन आइसक्यो, यहाँ हिलो भइसक्यो, खेतमा जम्मै पानी पानी भइसक्यो। अब आउँछन् यहाँ मान्छे, रोप्छन् जान्छन्। रोपाइ भनेको खासमा बेलुका या रातितिर गर्ने फेस्ट हो क्या, मतलब फेस्टिभल फेस्ट भन्नाले। दिउँसो सुत्ने बानी हुनाले अहिले गाइस फाइनल्ली उठियो अनि यहाँ रोपाइ चलिरहेको रहेछ, किनकि अहिले बेलुका भयो नि त घाम नै छैन। यहाँ ठ्याक्क अगाडितिर रोपाइ भइरहेको रहेछ, यहाँ चाहिँ कम्प्लिट भइसक्यो। उता ट्र्याक्टर फेरि जोतिरहेछ, त्यो जोतेर अनि त्यहाँ फेरि राम्रो छन्, मेहनती छन्। अघि घाममा त गरिरहेको थियो नि त, रोपिरहेको थियो नि त अघि। मायुको कपाल गुनिरहेको छ मामु। सो गाइजहरू मायु नि आफ्नो घर गयो, एक दिनको लागि मात्रै आएको रहेछ। बेलुका भयो भनौँ न। अहिले म यो बत्ती बन्द गरेर फेरि जान्छु माथितिर। भन्दा नपत्याएर तेला खाले जस्तो छ होइन, तर मैले चेस खेलिरहेको थिएँ क्या, पवनले मैले चेकमेट दिइदिएँ कि बा, त्यसले जितिसकेको थियो गाइज यार। लास्टमा पवनले चेकमेट दिएको मैले। ल माथि आउँदाखेरि घाम स्टार्ट हुन्छ कि, पङ्खामा जति बस्यो होइन उति घाम सुरु हुन्छ कि गाइज। यस्तै गाई मेरो यो एउटा खराब बानी मैले के नोटिस गरेँ कि आजभोलि क्यामेरामा उ गर्ने बेला थाहा हुन्छ क्या, यस्तो यस्तो गरे गरे है गरे गरे, यति एडिट गर्छु यति निकाल्छु, फेरि यो आएको छ आएको छ आएको छ। यो बानीलाई चाहिँ मैले सुधार्नु अझै थाहा हुँदैन गरिरहेको छु भन्ने, तर गरिरहेको हुन्छु क्या भिडियोमा। पछि एडिट गर्ने बेला म नै एडिट गर्छु नि त, त्यतिखेर हेरिरहेको हुन्छु क्या। जो मान्छे सुरुदेखि भ्लग बनाइरहेको छ तिनीहरू चाहिँ कसरी बनाउने क्या, एक भ्युज त दिँदै कमसेकम एक भ्युज या हाइलाइट त गर्दै कसैको पेजमा। युट्युब 20 भिडियो बनाइहाले एउटा एक भ्युज आउँदैन भने। सो अब जाउँ यहाँबाट नि काम छैन, चार्ज नि सक्यो, मोबाइलमा 5% छ। वाउ, बेलुकाको भ्यू क्या स्टनिङ देखिन्छ नि गाइज यार। मेरो मुख नदेखे नि पछाडि ब्याकग्राउन्ड चाहिँ राम्रो देखिरह होला नि। पर्सेन्ट चार्ज छ, म मोबाइल चार्जमा राखेर फेरि माथि आउँछु। पछाडि केही छैन, तर यहाँतिर भ्यू हेर्नु त गाइज क्या स्टनिङ देखिरहेको छ। वाह, सी this, this is रोपाइ भइरहेछ यता यो जमिनमा। उता भ्यू हेर्नु त गाइज, वाउ, यसलाई भन्छ नि भ्यू। मेरो मुख देखिरह, अँ यस्तो गर्दा मुख देखिरह रहेछ, नत्र त देखिरहेको छैन। ल जाउँ न त तल। बाहिर यति अँध्यारो भयो, भित्र त उज्यालो भइहाल्छ। ओ मामु डिनरको तयारी गर्दै हुनुहुन्छ, के बन्दैछ मामु डिनरमा? एज युजुअल के बन्दैछ? चाउचाउ, चाउचाउ र रोटी रे guys, why why chow chow. So guys day 22 सकियो भनौँ न, आजको भ्लग चाहिँ यता इन्ड गरौँ। अब म गर्छु एडिटिङ, गर्दैछु म editing. If you like my video, like, share and subscribe, and see you in the next vlog. Bye bye.